हाई गर।
हाई भन।
म धोइदिनु है त्यो गाला। ल अब मैले पोलिसकेँ होइन, यसलाई फोहोर फार गर्नु मात्रै बाँकी हो।
क्या शङ्का त्यत्रो ठुलो धरी सेपा त आथेबा।
ए मितुकुम चम्का जाने चम्पिका।
आमासँगी।
खतरा भयो ल। आमा त्यो के गर्नु पुरै भाँडाकुँडा पो लिएर आउनु भएछ।
हामी चाहिँ पर्खाउँछौँ है, पूर्णिमा अलिक नसक्ने कि।
ल ल जा।
झोलामा थियो।
ए
बोकिरहेको छु पुरा।
अब विदुर चाहिँ कसरी भन्नु है।
हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि आज पनि फेरि नयाँ भिडियोको साथमा आइसकेको छु म होइन। अनि सँगसँगै यहाँ सायाङ पनि आएको छ है। पुरा आमालाई छोड्नै मान्दैन यो आज भोलि किन हो होइन। हामीसँग भन्ने मजाले बसिरहेको छ। अलि आमा भएपछि आमासँगै चिची चिची त्यो मुख धोइदिनु है। आलु खाएको हेर त मुखभरि, भर्खर हामीले आलु खाएको हो नि त। अनि अरुण भाइले चाहिँ भर्खरै भ्लग इन्डिङ गर्यो, मैले भर्खर स्टार्ट गरेँ। हाई गर, ओइ हाई गर।
हाई भन।
म धोइदिनु है त्यो गाला, कालो भयो। अनि आज चाहिँ के स्पेसल भिडियो हो भन्ने कुरो त तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो हाम्रो अरुण भाइले चाहिँ भर्खरै इन्डिङ गरेको छ भ्लग, मैले चाहिँ स्टार्ट गरेँ रात परेको बेला, रात चाहिँ परिसकेको छ है, अँध्यारो अँध्यारो भइसक्यो। यहाँ लाइट लड्छ नि कोही बेला त, फिलित फिलित हुन्छ नि।
हाम्रो मम्मी फेरि यस्तो कुरामा चाहिँ फेरि मजाले हेर्नुहुन्छ नि, यस्तो फेरि खिच्नुहुन्छ अनि कुखुराले के गर्छ अनि मजाले हेरेर आनन्द लिनुहुन्छ।
लडेको मासु चाहिँ खानुहुन्न है
रिसाउँदै जजमेन्ट गर्ने खतरा छ क्या मम्मीको।
है।
बाँदरले के गर्छ, कुखुराले के गर्छ, लोथर्केले के गर्छ, कागले के गर्छ, परेवाले के गर्छ, सब
बाँदरको एक्टिङ क्यारिकेचर गरेको त हेरिरहेको थिएँ मैले मेरो भ्लगमा।
मम्मीले जज चाहिँ खतरा गर्नुहुन्छ।
त्यसो यहाँभित्र चाहिँ हेर्नु सक्नुहुन्छ लत्ता हालिङ्गै छ। यहाँ सानो दिमाले थन्काएको छैन किनभने भर्खर खाजा खाएको, त्यही भएर यहाँ लत्ता हालिङ्गै छ। यो चुल्हा कहिले लिप्नुहुन्छ दिमाले कोनि त होइन, चुल्हा लिप्नु बाँकी छ। समित आइपुग्यो भने थर्काउँछ फेरि। अनि अब हाम्रो सानो दिमाले अब खाना बसाउनुहुन्छ, लु चाखा भन्नु भाँडा ल्याउनु अनि थन्काउनु सबै यो काचाक कुचुक। अहिले चाहिँ हामीले यो सानो भाले सानो ठिक्कको होइन भाले काट्नु आँटेको, अब धेरै ठुलो त छैन। अनि अरुण भाइ आएको उपलक्ष्यमा काटौँ न त भनेर अस्ति नै काट्नुपर्ने थियो, तर अस्ति चाहिँ कस्तो भने आउने बित्तिकै मासतिरको यो बिहेतिर या तलतिर फेरि भोलिपल्ट दिमाहरू भुल्नुभयो के भयो काचाक कुचुक होइन। अहिले चाहिँ ठिक्क टाइम मिलेकोले गर्दाखेरि काटी खाउँ न त भनेर हो। अनि ठुलो दिमाले चाहिँ बुहारी पर्खौँ न त जेठी पर्खौँ न भन्दै थियो। अब बुहारी अलिक एक दुई दिन ढिलो गर्छ होला भनेर अनि फेरि ल नि त भनेर हो। दुई माना अघि बिहानै दाइ ए दिमा त्यो हो त अघि बिहान लान्छ नि। इथे भए दाइ त्यहाँ गाना नि
हो दुई माना।
दुई माना हो के? ए हो दुई माना त्यहाँ अहिले दुई माना त खाइन्छ। लु मजाले पोत लगाएर बसाउनु त, दिमालाई सिकाउँदा सिकाउँदा गर्नु भन्दा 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 बाध्यताले गरेको कि सानो दिमाले, नभए गर्दैन नि जेठी हुँदा त। पोत लगाइसक्नुभयो दिमाले। त्यहाँ न म चाहिँ त्यहाँ के खै लु भयो न त, भरे फेरि तपाईँहरूले नै भाँडा धुन अप्ठ्यारो हुन्छ है। मजाले लाउनु है पोत त, त्यो कोइलाहरू चाहिँ डढाइदिनु पर्ने। ल अहिले चाहिँ अलिक लाग्यो नि त, अघि त लागेकै थिएन नि। सायाङ चाहिँ रुन्छ र कति जता जता जानु पऱ्यो मम्मी त्यतै लानुपर्ने भएको छ उसलाई। दिमाले नै हो बानी गरेको त गर्नु चाहिँ डुलाएर हो त्यहाँ बस्दा गरेर ल एकछिन चामल धुन्छौँ हामी है।
आउँछु म, आउँछु है म, आउँछु है ल, म त्यहाँ बस्नु है।
नरोए सायाङ, चामल धुँदैछ है मम्मीले, नरोए है। यहाँ हेर न सायाङ रो के के नक्कले टिका लगाउनु खोज्छ र रातो टिका अर्कोले।
दिपालाई लोमाटुम सुन्न भएको कालो टिका रातो निम्न नि त।
यहाँ बत्ती आयो। नरोए नरोए सायाङ, सायाङ रोएर क्या डिस्टर्ब गर।
यो ठगलाई त के गर्नु नि, ठगलाई त कम्ताको ठग छैन त। असम्भव छ भाना धाना दिउँसोको होला नि त, नपे भाना छ लौ। अँ धाना दिउमा भे बाछा होला मलामा बाछा छोडिराखेको छ त्यसो। खोइ बाछा खमा खमा कसले
नानी दाबे भएछ।
मन हो वा चाहिँ अनान्छ नाना वा।
कोको।
ल दर्शक मित्र, कुखुराले सेन्टी फ्ल्याट खाइसक्यो, काटेको चट्टै। अब यसलाई पोलेर दिमाले बनाउँछ आज चाहिँ। अल्छी लागेन झर हो यता। बत्ती पनि के भयो यार, गइगयो लोला आइरहेछ यार। अरुण भाइ चाहिँ माथि उसको भिडियो एडिट गर्दै बसिरहेछ मोबाइलमा।
नपे ल तुइको खोने कोने दाइ निकाल
अँ मितु कोठापी मेनिने मितुनी सजिलो छ नि त, अब ठाउँ बितुन त हो नि।
काम चाहिँ जेठिम ठोकी आशा मै त
सानोमा चाहिँ अतो चानीको भाले नै।
पाउन ताको छ दुई घरमा इतो भए खोक्सिन।
भाले दिनु है, म त दिन्न, छोराछोरीलाई भन्नु है, उनीहरूले चारो दिन्छन् क।
यी चक्टलो पिङ चुङक मेनी कासामा खाल त भानलो तो तो हारिने झोल मात्रै
हँ
चोखैसी सासा
लडिन्छ त्यहाँनिर त, याद गर्नुपर्छ। म कतिचोटि लडिसकेँ यार।
यो काम।
हो अनर्स मजा भुत्ला। अहिले चाहिँ अब यहाँ दिमाले सक्नु भएन अलिक बोल्नु, सो म बोल्दैछु, अरुण भाइलाई गीत लाग्यो बोलाएर।
इटारे इटारे चाहिँ
भुट्टा नलाएको खुट्टे नला
तरकारीमा हाल्नु मात्रै हो।
4 लाख पाँगो मसा कम्ती पाउनु
सायाङ सुत्यो,
अँ सुत्यो, झगडा गरेर सुताइदिएको।
आसु त
झगडा गरेर सुताइदिएको अरे,
गिउ
आइजा आइजा।
यहाँ के यहाँ गर्छ त नि,
आइज आइज भनेर।
छिटै निदै गएको उठी
खासै दिउँसो सुतेन रहेछ कि, उसको निन्द्रा पुगेको छैन क्या।
जनकीको ससुरा थियो, जनकी पनि ससुरा माइला।
ए
मगमा बुढा पाइसकेको छ।
मेखेम्पी ए ल अब मैले पोलिसकेँ होइन, यसलाई फोहोर फार गर्नु मात्रै बाँकी हो। चट्ट पारामा दर्शन नमस्ते।
बानी कोप्नको
दिपा त आउनु भएन त नि।
आउँदै हुनुहुन्छ अरे, पर बाटोमा हुनुहुन्छ अरे, मैले कल गरेँ, जारिङ्गेमा हुनुहुन्छ अरे।
ए जारिङ्गे भनेको उकालो?
तल तेर्सो रोड तल्लो बाटो आउँछ नि त दिपा, यतिबाटको
ए
जारिङ्गे।
उसको बारीबाट क्या।
जारिङ्गे त हामी पनि आउनुपर्छ होइन?
जारिङ्गेमा हामी आउने टप हो होइन, तर अलिक पुछार क्या त्यो चाहिँ।
अँ ए
आमा ल आज त यहाँ पानी पनि कत्रो परेको परेछ।
वानी सामान जुमा लुना पे भाना नि
ऊ यहाँ माथि रहेछ के अरे उसको फेदमा
नपे भाना कान्छ जुगा नपे
जुगा चाहिँ
कहाँ त्यस हाफ खाइमा गएको तामाङनी चाहिँ
कहाँ चाहिँ सिप गर्नुहुन्छ है।
लति न के अंक कहाँ तु
अङ्क कहाँ यो हो यो। ल पिल्सेछ छाला पनि। ल यसो क्लोज ल्याउ त।
गाडी त का फेरि मन त कासा
ए खुट्टा त कलिलो यसको त किटिक्कै गइहाल्छ।
थेपा को कल्लो कल्लो तो की वा सानो पराछ।
सापरा छ ठुलो खाले होला।
त्यसो नि खैनी कमी जोडी जोडी अर्को छेउ अघिल्लो छ।
ए अघिल्लो चाहिँ होला। सातुवा धौ। ए चारवटा नै खाएछ नि यसले त।
धो सुलोमा यो कोन कोले चारु
नबाँच्ने रहेछ त जति खायो नि।
मर्ने नै रहेछ लेखेको है।
यो बजार हात यो कोले त्यसो न धामी बाल तु को लमको तुकी को उहिले देखि नानीको किन्ने मान्छे छ भने पठाइदिएन कन्सिका चा
घाम लागेन भने त कसरी निकाल्नुहुन्छ हौ?
म घाम लागेर मात्रै जाने हो।
आज अलिक ढिलो गर्नुभयो क्या लास्टै पारी। मैले त बिहानदेखि नै ढिलो गरेँ, आज पानीले गोज्छ होला आज भन्दै थिएँ मैले।
चाचा सी भानी मी कोले के चाको फन मोमा पनि दादु चाहिँ दिमा
वर रोकिराखेर पर जानुभएछ नि त।
मिना माम्पी ए सुमदेव चाहिँ भ्यानाइगा लिप्नुसी
अनि त्यहाँदेखि त्यहाँ हिँड्नु पनि हो, त्यति बेला गएको भए कट्थ्यो।
कटिहाल्छ।
नभाग्न हौ, मुखमा हाल्नुपर्ने।
कलिलो रहेछ।
क्या शङ्का त्यत्रो ठुलो झरी सेपता थेपा भेट नम्नु छिरा मानु माथि पानी गाडी कन्छ।
हजुर। जग बनायो।
झन् त्यही भएर।
होइन त्यो ठुलो पानी पर्दा के
ए ठुलो पानी पर्दा चाहिँ
फस्यो नि त्यहाँ पर चिम्टे बाटोमा।
ए अँ अँ
त्यही भएर मैले भर्खर जाँदै हो क्या भनेको अघि तपाईँलाई। होइन कटिसक्यो भन्नुभयो तपाईँले।
ढिलै घर र गर्दै थियो। म चाहिँ कट्टी सुई सुई जानुभयो होला भने नि त।
अनि त त्यही
ए भपिन्द्र भन भपिन्द्र घुरे नसो सेरे ढाड थियो है।
हजुर।
सायाङ उठ्यो। हेलो सायाङ।
बिराहरू दिनै बिर्सिस आयो दाजु।
ल दर्शकबिनहरू, मैले चाहिँ ठ्याक्कै काटकुट गरिसकेँ, हात धोएर आएको भर्खर, ल पनि अलिअलि गनाउँदो रहेछ।
म पनि निस्किँदैछु क्या त्यहाँ।
अनि ठ्याक्कै हाम्रो ज्ञानराज दाईहरू पनि आइपुग्नु भयो। गाडी फसेर खत्तम भएछ माथि, आलु लाँदै हुनुहुन्थ्यो एक गाडी, फेरि आलु लास्टै गरौँ हुन्छ नि त, चुली चुली लाँदै हुनुहुन्थ्यो।
ल धेरै छैन, 4000 किलो छ चारको।
आम्मामा, अनि 4 टन आलु लाँदै हुनुहुन्छ। हाम्रो गाउँको आलु भन्दा पनि हामी भन्दा पारे पिपिङको आलु हो, जुन हामीले चाहिँ भिडियो अपलोड गर्नु जान्छौँ नि, हो त्यो गाउँको, त्यहाँदेखि उतापट्टिको गाउँबाट लाँदै हुनुहुन्छ आलु चाहिँ।
यहाँ आलु सस्तो छ साथीहरू, यहाँ गाउँघरमा चाहिँ मात्र 40 रुपियाँ केजी छ।
सस्तो।
मैले 4 टन लाँदैछु 1,60,000को।
अनि आलु अनि त्यो लाँदै हुनुहुन्थ्यो, गाडी फसेछ अनि पानी परिरहेछ नि त अघि दिउँसोबाटै।
1,60,000
तपाईँले अघिल्लो भिडियोमा हेर्नुभएको थियो भने, अरुण दाइको भिडियोमा हेर्नुभएको थियो भने थाहा छ होला, कत्रो ठुलो पानी परेको थियो, भल आएको थियो नि त पर जङ्गलमा। सो पानी परिरहेछ, त्यही भएर बाटो बिग्रेर फर्किनु भएको छ। हामी यहाँ दुईजना एड भएको छौँ। अनि दिपा चाहिँ नि बाक्सेला जानुभएको, आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ अरे, बाटोमा हुनुहुन्छ अरे, तलतिर आइपुग्नु आँट्नुभयो होला अब। ल अब फ्राई गर्ने हो। ल खाएनौँ अब चाहिँ दिमा सुतार्नुमा च्याट्ट पारामा अब चाहिँ कराई बसिसकिया छ
भीमे यसपालि नभए
हाम्रो यता एक्सपर्ट भइसक्यो।
3 दिन अघि त
सायाङ पनि सुतेको थियो, उठो अघि बोकेर सुताएको, मरिमरि कोक्रोमा बोकेको, आँखा मिच्दै रहेछ अझै।
भन्दैछ
सायाङ राई
हजुर
नाना मुख त दुई दिन नै म आठै चोर बिरालो जस्तो देख्यो।
कति धुनु है,
मुख पनि
नजाउँ आज।
मैले नै 2-3 चोटि धोइसकेँ आज मुख।
ए होइन धुन
नजाउँ नजाउँ नजाउँ।
मैले दुई खेप
ए मितुको पनि चम्का छ नि, चम्पिका हो त्यसरी पो त।
आमासँगै
ऊ चिच्ची भन्दैछ अर्कोले पनि, कलेजो खाँदैछ त्यसो सायाङले चाहिँ।
ने।
खाने भए त्यसले त्यो के भएको भएको ल।
एकछिन निकालेको घिउ त्यहाँ के
म त फेरि एउटै हड्डी पनि छरिदियो।
ल ल, आज घिउ लाउनु त।
खतरा हो।
ल घिउ हाल्यो है दर्शक आज फर्स्ट टाइम घिउमा पकाएको तरकारी हेर्दै हुनुहुन्छ होला।
आज चाहिँ घिउसँगको तरकारी खाने हो।
दुईटा खाइची होला। जेठा जेठी मिमी काखमा डुङ मिमीलाई
तिमीले सोच्नु न।
चाय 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 चाय।
कसो
अलि मसला डरे
लु मिठो फुमालन त खै
किन भन
इबालुम थप्यो।
वर्ष हराएको कथा म गर्ने कम्ती ठाउँ चाहिँ नरहेछ तर है पैसा कहाँ होला म नि ला खालि काले प्रकाश तामाङ काले मोक्तान।
पैसा ठेका पनि खाइरहेको।
ल हाम्रो अरुण भाइले चाहिँ मसला पिस्दैछ।
आलुको पैसा फाइदा चाहिँ कति खान्छ होला।
यसमा सब्जी अप्ठ्यारो भयो नि त, ठुलो
पिस्नु पानी लाउन अप्ठ्यारो हुन्छ।
ठुलोमा चाहिँ पिसिन्छ क्या, पिसिन्छ त्यो अलिक लाग्छ पनि कि, यसमा त चिप्लिन्छ मात्रै। र
पिस्दिन्छु है फेरि मसला।
के हप्ता हो।
ल यहाँ टमाटर र प्याज ल्याइसकेँ मैले। अरुण भाइले चाहिँ मसला मसिनो बनाइसक्यो। अब फेरि अब लसुन मजाले धुलो पिठो बनाइहालेछ नि।
यो एकछिन
ओइ मेरो बासी भात बिरुवाले खायो त्यो परामा यही मलमा त गीत
हो।
त्यो त सुरु पहिला त अनि पुरानो गीत पढ्नुपर्छ नि त अर्काको।
त्यो त मुखैमा झुकिन्छ।
ल प्याज चाहिँ हालिदिइहाल्नु। ए काटिसक्नु भएको छैन,
खोइ मेरो बासी भात।
प्याज पनि हालिदियो।
गीत
एउटाले त अझै म त गोलबाट हुने ठाउँमा त म एक छाकमा त दुई पाउ जति त
जमिनले पनि नयाँ धानेको हेर यो पानी बल्ल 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 पर रयामा निकाले।
त्यो मसला पनि लगाइदिँदा हुन्छ अरुण भाइले पिसेको।
हजुर
ल आमामा अरुण भाइले खतरा मसला पिस्दो रहेछ हौ, डेन्जरस या।
पिसे त हो, हात ठुलो छ नि त।
दिवा कान्छीलाई पो मसला त पिस्नु लाउनु पर्छ त।
कुचुनी पनि थाहा छ मित्रो नि तेजु माया पनि लाटिनी
सा लाग्यो गयो।
कुचुनी के दामा चाहिँ यी के
ठुलो आउँछ क्या,
तेरो
खतरा भयो ल,
म टावर भएको खाने कि यहाँ मकै
खतरा भइरहेछ होइन। रस हाल्दा हुन्छ, अब कलिलो मासु पिटिक पिटिक भइसक्यो होला। ल दामी भयो।
सकला धाने किन त्यहाँ चढ्ने माथि
ल हुन्छ। ल तरकारीमा रस हालियो, अब ढिँडो पस्काउनु पर्ला अलिकति।
अर्को साम्पाङ माथि नबिया त
अहिले हिँडाएको बिहा थियो।
आमा त्यो के गर्नु रे, भाँडाकुँडा पो लिएर आउनु भएछ।
झरी है त
सिलवारे भाँडा लिनु जानुभएको कि के को लागि जानुभयो? ए भन्नु पर्थ्यो नि त नि।
जेठा खेपिएको कलाई जेठा खेनी पिनी के दिमा भएर गिची
अनि तामाकै पित्तलकै किन्ने भनेको म त।
तब सेमा गएछिको आमा छोरा चाहिँ त्यो
ए ल लेपा के थाहा त भाँडा लिनु जानुभएको भनेर यार।
कहाँबाट कहाँ कुरा
कसम चाँदीको भाँडा पो लिएर आउनुभएछ, सुनकै किनिदिनु पऱ्यो भनेको थिएँ मैले चाहिँ।
यहाँ खानको बक्सीले भनेको यहाँ जति यहाँ जति
कपाल त फेरि पिलित्तै पो बनाइदिनु भएछ त हिजो त। यो त्यही भएर पो ढिलो आउनु भयो जस्तो यो बोकेर भयो। ल उम्ल्यो उम्ल्यो तरकारी उम्ल्यो दर्शकहरू, तरकारी उम्ल्यो।
नापे होइन यो
कपडा चेन्ज गरिहाल्नु हो तपाईँ अब।
तातो छुबी भैया यल्ला न।
उसले हो म झोला सिबा खै होला हो।
अब पुसनी हो त है।
ल हामी ढिँडो बसायौँ, ढिँडो पस्काउने हो।
थाला चुको मेको दाइतु कोही जुठे जुठोले लये नला किन थाला।
यो चाहिँ गहुँको पिठो, गहुँको पिठोको ढिँडो। ल उम्लिसकेछ ढिँडो चाहिँ।
त्यताका समाता छाती के हिउँदरी मजाले दुईटा लम।
ला।
पैसा चाहिँ अब न यसपालि 81 82 जति हो। नगो मेको मको धत्रे खोला धप्छ मको खेरा खाता ती दाजु।
बाइक त लैमदुङ खेल्दा।
म धत्रे खोला बिल्ला।
दुईजना।
त्यति साह्रो गाडी हिँड्दैन नि त।
किन खाँदो खाँदो बाइक पनि।
ट्र्याक्टर जाँदैन त्यताबाट चाहिँ?
लिखाइसकिरहेको बाइक छान्न
हो। ए।
मकाने चल्नु
ल है ल है मामा भान्जीले ल है।
ढिँडो मस्काइयो फेरि खतरा मस्काउँछ कि।
औले हो नि त।
आउले भन्दा पनि
पकाउँछ भए पो त।
हामी चाहिँ पस्काउँथ्यौँ है, पूर्णिमा अलिक नसक्ने कि बतारिन्छ।
दादाले गर्दैछ है।
ए यहाँ यसरी काट्दै काट्दै गर्नुपर्छ के, त्यस्तो हुँदाखेरि चाहिँ ढिक्कै बस्दैन नि।
अँ खोइ तैँले जान्छ सक्छस् होला फेरि, सायाङले गर्छु भन्दै थियो त्यहाँ।
नसक्छ।
सक्छस् त।
नरुनु है, नरुनु है।
होइन ढिँडो।
ग्यास पि भुइँ धत्ता क्या भाउ दुईको बुबु या बोको बस्का मी।
ल ढिँडो सिँडो पाकिसक्यो, अब टक्कसँग खाने हो, आधीले आधीले एकछिन खाने हो। ताली बजाउँछ सायाङले त।
मैले पस्काएको ढिँडो कस्तो छ?
नानीलाई यपमा पिमा मलमा त सुन्नुमा।
सायाङले अगाडि दिनु अरे ऊ ए कि ए गरिसक्यो, नाच्नु पो थाल्यो गीत सुनेको त। ए यो त केटो त आम्मामामा हो।
लु उठेर नाच, उठेर।
अँ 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 ल अँ ल नाच नाच।
उठेर। लु उठेर।
रेशम फिरिरी, रेशम फिरिरी।
आफ्नो फोनको छाम्च्यानु।
अँ अँ ल ल जा। आया उठ्नु त उठेको थियो, ब्ल्याङ्गै लडेको नि नाच्ने। सानो तिमीले पहिला फुचेलाई खुवाओस् न त।
सहायक डनलाई त खुवाउनु पऱ्यो नि।
देऊ कान्छा।
सानो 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 स्याउ त्यो।
भिडियोमा चाहिँ भुलिँदो रहेछ।
हँ?
भिडियोमा चाहिँ भुलिँदो रहेछ।
अँ लु लु खाना दिनु, खाना खाना।
ए
पानी बिच।
तपाईँलाई
ए कान्छा।
ल अरुण भाइ तान हो, त्यहाँ राखेर खाऊ।
अरुण ए चम्ची पो त्यहाँ छ कि छैन नि?
चम्ची छ उद्यो माथि।
भइसक्नु।
दिपा त हात धोएर रेडी भइसक्नु भयो।
धारा पनि छैन।
4-5 मुरी जति धान ल्याउनु पर्यो काठे। तपाईँको गाडी आउँदाखेरि पछि चाहिँ कसले बेच्छ त्यसले। यो धानको खानु पर्यो, चामल खाएर काम लागेन। ल हाम्रो दिपकको माम, हाम्रो अरुण भाइ यता।
राखेर खान्छु।
म पनि सेलायो भने त सेलाइ नसेलाए त ढिँडै ठिक लाग्थ्यो, सेलाइहाल्छ र खाँदा खाँदा खाने बेलामा। म त मासु आएको चाहिँ ढिँडै ठिक लाग्छ। ल हाम्रो काका चाहिँ ढिँडो खानु हुने रे।
आउने जति खाँदै।
ल खानु खानु, ए खाँदै गरौँ न, पर्ख्यो भने त सेलाउँछ पो त।
सेलाउँछ नि
खाँदै गर्ने आउँदै गर्छ। मलाई पनि ढिँडो मन पर्दैन।
बसाएको त राम्रो भयो, ल खाएँ।
पानी अलिकति थोरै पस्यो होला।
धेरै दिन तिमी ए माइला नि
मैले चाहिँ मौला सुन्दै हो।
हजुर, कोही मौला सुन्दै हो। मुमा धाहा त नि बसेर त। मेरो राजमानी थियो, नेपाली थियो। के चिजमा चाहिँ?
निङ्ग्रो बिहानीको।
खै,
दामी हो छ त यो त।
सुकुटी छ त।
बिहान पकाएको।
चानुको चाहिँ।
ओ यो निङ्ग्रो खाने त यार, अर्ग्यानिक चिज।
अनि
अर्ग्यानिक खानु छोडेर।
होइन? अरुण भाइलाई नुनहरू चाहिँ कस्तो भयो?
छानुवान कस धुङ्गलो दुवको पुपुङ नस नम कुरा खता गोलो धन्यवाद चलो।
सोझोमा टिप्दै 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 सोझोमै मको डाँडाम नापेका रोटा मितुका तेर्सला मितुका मको आनानी पहिला काइका चिमचिमा हात यहाँको लो रोटा फुत हनुम न होमम नापेका मितुका आम त सब फिलिमिर छ नि त अझै तुवाको हाम्रो यता नपलाएको बेला अलमा त छिटो पलाउँछ नि त निङ्ग्रो।
तेरो आमालाई पनि दिँदैछु।
खाना थाहा भएन? थाहा भयो, मासु पनि थाहा भयो।
तपाईँ मासु किन छ खाना?
मासु चाहिन्छ 2-3 पिस।
खानु त खाने कि धेरै नखाने छ भयो।
खोर्सानी
थाप्नु थाप्नु ए पुग्छ टन्नै। हाम्रो ठुलो दिमागको भान्से हात त खतरा पो छ त फेरि। चाहे हो।
स्याङलाई पनि
खै स्याङलाई मामा छोडेर दिउ दिउ।
थाप्दैछ उ त्यसले पनि बडको।
हो नमाइला।
तान्नु तान्नु थाप्नु थाप्नु। अझै ल किन लजाउनु भएको? थाप्नु न भात थाप्नु।
ए अकान्छ माई जुरु बेनी।
यो साडी
यो टोक्नु टोक्नु
माइला छ।
हुले के आहा बर्को थालमा हालेर दिँदा हुन्छ।
किन हालेको त्यहाँ पानीमा?
हाम्रो शान्तिमा पनि खान थालिसक्नु भएछ, मैले चाहिँ देखिनँ। ल त्यसले के गर्यो खोर्सानी उता चोबाएछ उमा गिलासमा हेर्दै पनि छ अझै निहुरेर। झिक खोर्सानी। ल आमा उसको भागमा लाउनु अरे फेरि खोर्सानी।
साया बडो पिठो र मन तोला काइकन युवा लुम्चा
आमाले ल्याइराख्नु भएको छ।
ए मामा युकुमा बुढानी मायाले लुम्चा छ झ तो त्यही पर्छ त्यस्तो।
आज अहिले पनि?
त्यसो नि।
ए
लुम्चा ताता नानी झ तोकले
अनि फेरि रसिलो चाहिँ झतकै हुन्छ त्यो मिलको भन्दा चाहिँ हुनु चाहिँ। यो मिलले पिसेको त नि। आज भोलि त हामी त कुट्दौँ न त ढिकी सिकी त्यस्तो के के त। ऊ पल्लो टोलामा मिल समेत चल्ने खालको करेन्ट आउँछ हाम्रोमा, एउटा मोबाइल चार्ज गर्नु नि हुँदैन यार।
जाँतो साँतो पनि छैन, पाउँदैन।
अनि यहाँ त मिल त होइन, मिक्सरै चलाउँदैन यो टोलमा त। हाम्मा गर सायाङ खोइ तेरो भात खोइ।
अरुण भाइ
ल दिमीले पनि ढिँडो स्टार्ट गर्नुभयो, ढिँडो स्टार्ट खानुलाई।
ल पुतली कानु त
उरा छिटी त्यो अर्का हो थेतानुमा चानु।
कङ्ग्रा त नि वाली आफ्नो सजु म
ज्ञानेन्द्र दाइको हात पऱ्यो नि त खतरा गरी।
बटारेको।
हो त्यहाँ छोराख्नु है। ए त खाँदैछ र्याङ के र्याङ
स्याउले चाहनु
स्याउ रहेछ क्या हुला बारी भरिसके यहाँ।
स्याउपातीले स्याउले स्याउगा अनि होलीको चाहिँ नलम्बे भएपछि त झाको त।
स्याउ स्याउ नै तर अलि अमिलो अमिलो हुँदो रहेछ, उसको झोलामा थियो, बोकिरहेको छ पुरा, बोक्नु लगाएको एक दुई पाथी डालोको एक डालो हुलाको कोप्रो त।
ए ए फल्दो रहेछ है।
साग मिन मान्छे
हेर्दाखेरि रातो छिरेछ कि बाहिर बोक्रा
तर चामडा जस्तो चुरीको।
चपाउँदै अलिक चुरीको, तर चामडा छिरेछ क्या।
ए त्यो त इन्डियाबाट आउने औँसिया हो कि?
त्यो बगाउँतिर हुने खालको हो।
होला
स्याउ नै फल्दो रहेछ त।
फल्छ त, यता मासतिर फल्छ त।
बल्ल रहेछ। मसँग एक दाना चाहिँ बुढाले दिएको
हिजो त्यो छैन बेहुलीको घर अस्ति, त्यहाँ त फल्छ।
मैले खाइनँ एक दाना।
समिताले लिएर आएको थियो।
साया
सयाङ के भयो, झोलाले लाग्यो?
स्याउ
ए
स्याउ गरेर
हेर न यहाँ
ओ हो त रहेछ।
मलाई चाहिँ फुको मिने सामान दिनु चौमुख लक
यो चाहिँ चेपिलासगढी एक फेदीको पिपिएम भन्ने ठाउँमा पिपिएमको लामे डाँडामा फलेको स्याउ, तर ठरिएन छ कि झरेर दुई पाथी जति टिपेको थियो, यो टिपेकै त
फलेको स्याउ लास्टै रसिलो रहेछ। तर लास्टै रसिलो रहेछ कि।
है।
आम्मा मेरो जिब्रो पसिसक्यो यहाँ।
रसिलो रहेछ भनेर अनुहार उयो गरेर क्यामेराभन्दा पछाडि चाहिँ नपाकेको होला नि त अहिले।
ल है पाकेको यस्तो छ दामी।
अझै पाक्नु बाँकी होला यो।
पर लामे डाँडामा झरेको
ल मलाई नि पस्कै ए थालै छैन नि।
खान
अनि खतरा खाएँ
अब चाहिँ फाइनल हुँदैछ, अब मेरो पालो आउँदैछ।
मैले, खाइसकेँ
दुईजना तिनजनालाई खाइसक्नुभयो
गाइज, म खाइसकेँ। स्पेसल खानुपर्छ कि हड्डी पनि नरहने अरे आमा, त्यो हड्डी फाल्ने नै होइन नि, तर यो चाहिँ ढिँडो है फेरि, यो चाहिँ हड्डी होइन।
हो नि, खाएपछि नि। त्यो पनि भुइँको खसेको ढिँडो हो नि त,
म त कुखुराको त्यो के अरे एक वर्ष कुखुराहरूको हड्डी त चपाइदिन्छु।
कसमा जान्छु
दाँत हुइन्जेल त हो।
पर मिना माछाकै बग मकै 6 घोगा 7 घोगा ड्याम्मै खाने हो माइलो।
ल यो चाहिँ मेरो माम रेडी भइसक्यो, म खाने हो, अरुण भाइलाई खिचिदिन्छ।
अथे बा भेनी नि बिन्ताम बाचा खाइ उतो त दारू सातु कने यु सुङ सुङ बिछार ताका बिचले गाउँ कने बे कि म खाल त कसा तो सातु चाहिँ झुलम त्यो भए
सामी चाहिँ झोला खानु
भान्सेलाई नसोधिकन किन त्यसो युज गरेको होला।
यहाँ ठुला
वामी तु कि मान्छे कसलाई चट्ट
अहिले भाउजू नभन्छु नि।
पैसा त खात नि गइस
ए के छ सानो है
हजुर,
तिनजना ठाउँ
आएकै छैन हौ।
ए आमासँग खान्दा नि एकल पुरुष गनासी नि सर।
हजुर, अब विदुर चाहिँ घर भन्नु है
एकल पुरुष मात्रै हो। कहाँमा
समिरेम सम्बुरेन युके
हो,
यो के छ छैको त्यही कुरा छ थाहा ले थाहा होला।
लिपस है। भियतनाम तार
यहाँ
ओ चाहिँ भियतनाम त रहेछ।
औद्योगिक सम्मेलन।
ए यहाँ तार त बिचमा
स्याउ खाँदैछ फेरि, अनि अघि त दिँदै थियो त उता।
ओके
समिरेन बुढी युके खा त कलले
हजुर
अनि
कसानी भियतनाम छ,
को समिरे चाहिँ भियतनाम
भियतनाम खा त हो।
औद्योगिक सम्मेलनमा भाग लिएको।
ए
भियतनाममा त मान्छे खान्छ भन्दैछ।
कालो हुन्छ अरे मान्छे, खतरा हुन्छ अरे।
बुढी चाहिँ
कोही नेपाली त कहाँ, कोही सानो ठुलो सिम्की, तर मान्छे खाने कान्छी।
ऊ ससुराले चाहिँ युके रहेछ, युके आर्मी रहेछ पहिला समिरेमी मका सुङ्ने चाहँदैन बुढी सोचेको
अब बुढी सेलमा छैन, बुढा छुइनँ त।
अब नम्मासे म समिरे सार्निका राजनीतिमा अनगे यहाँको यो चिन
ल तिम्रो टाउकोमा गएको छ हौ,
नयाँ भिजन पनि छैन।
त्यसले भ्याउँछ। अनि यो लोकल चामल हो नि त,
अर्को
रपो
ए
दुई खेप यो खसानी 10-12 पाती होला। म पछि त्यो तङ्काको लु ए जस्तो ठुलो।
झोला बिहान झोला
ल दर्शकबिनहरू, अहिले चाहिँ बेलुकीको 8:30 जति भइसकेको छ होइन। अघि चाहिँ बत्ती गएको थियो, फेरि अहिले खानाहरू खाइसकेपछि चाहिँ बत्ती आयो कि कस्तो तनाव। अहिले खानाहरू बनाउँदा यताउता गरेर चाहिँ अँध्यारोमै गर्नु पऱ्यो, राम्रोसँग लाइट पनि पुगेन होइन। अनि अहिले चाहिँ बत्ती आइरहेछ फेरि। खोइ कहाँ के मिस्टेक भयो होला, तारतिर फरियो डालाहरूले होइन, घाँसहरूले छुइदियो होला, जङ्गलको जङ्गलबाट झारेको छ नि त तारहरू, त्यही भएर त्यस्तो नि हुनसक्छ कहिलेकाहीँ होइन, त्यस्तो हुन्छ। पानी परिरहेको छ त्यही माथि। भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु होइन। अब दिपाहरू दिमहरू पर किचनमै हुनुहुन्छ, ज्ञानराज दाईहरू सबै माथि चढिसक्नुभयो। अनि अरुण भाइ त यहाँ एडिटिङ रुममा छ अहिले, उसको भिडियो काम अलिअलि बाँकी छ, गर्दैछ। अब म पनि यो भिडियो कपी गरेर फेरि एडिट गर्नुपर्ने हुन्छ होइन। भन्दै अब नेक्स्ट टाइम भिडियो अर्को भिडियो लिएर आउनेछु। अब नेक्स्ट टाइम भन्दा पनि अब नेक्स्ट टाइम समिता आउँछ आउँदैन, आउँदैन होला, अझै समिता अझै एक दुई दिनपछि मात्रै आउँछ होला, माइततिरै छ अहिले, पाङसाङतिर गएको छ भोजपुर होइन। अझै पनि एउटा दुईवटा भिडियोहरू अझै समिता बिनाकै आउँछ होला भ्लगहरू होइन। भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछु। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई होइन। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त।